नागरिकको लागि गणतन्त्र हो भने त नागरिक बाँच्न सक्नु पर्यो नि। आज माफियाले मुलुक चलाएको छ। अब राष्ट्रपतिको कुरो, राष्ट्रपति यो देशमा चुनावै हुँदैन। अब हिजो आज मात्रै तपाईँको हिजो होला
किन हुँदैन? 25 गते राष्ट्रपतिको चुनाव छ। सूर्य नेपालजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
राजा ज्ञानेन्द्रले हिजो मात्रै वक्तव्य निकालेर तपाईँको हाम्रो नेपालको नरेशले
राजा ज्ञानेन्द्रको वक्तव्यबाट झस्किन पर्ने अवस्था छ र?
किन छैन? यो गणतन्त्रले दिएन नि त।
गणतन्त्र त मौलाउनै पाएको छैन नि त।
गणतन्त्र
पात्रहरू खराब भए त्यो सत्य हो, तर हामीले गणतन्त्रमा त सुन्दर फुल रोप्न सक्छौँ नि।
होइन, गणतन्त्रले त कसलाई फाइदा गर्यो भन्दा शक्ति ग्रुपलाई फाइदा गर्यो, प्रचण्डलाई फाइदा गर्यो, खड्गप्रसाद ओलीलाई गर्यो होला, शेरबहादुर देउवालाई गर्यो होला, माधव कुमार नेपाललाई गर्यो होला। मुलुकमा करिब करिब 30 वर्षमा भयो के त? एउटा उद्योग स्थापना गर्न सके के? शिक्षा र स्वास्थ्यलाई एउटा ट्र्याकमा लान सके? मुलुकमा सुशासन दिन सके? मुलुक भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ मलाई तपाईँको डुबाएर पश्चिमाले यहाँ बसेर खेल्ने परिपाटी चाहिँ एउटा तयारी यिनीहरूले चाहिँ गरेको हुँदा चीन झस्किएको छ। यो चाहिँ के त भन्दाखेरि उसले जुन चाहिँ मलाई के त भन्दा ताइवान मेसोबाट खेल्ने हिसाब किताबको अपनाएको थियो, त्यो असफल भएपछि नेपालबाट ऊ इन्ट्री गर्न खोजिरहेको अहिलेको परिस्थितिमा अब के भयो त भन्नुहुन्छ भन्दा तपाईँको के त भने बाक्लो उपस्थिति, महाशक्ति राष्ट्रहरूको बाक्लो उपस्थिति यो देशमा देखियो र यो यसरी महाशक्ति राष्ट्रहरूको चाहिँ शक्ति सम्पन्न राष्ट्रहरूको बाक्लो उपस्थितिले मुलुक नबाँच्ने अवस्था भएको देखेरै राजा निस्केका हुन् नागरिक सङ्घ। यो नाटक चाहिँ मलाई के त भन्दाखेरि एमालेलाई राष्ट्रपति दिने होइन, बाबुरामलाई दिने उनको मनसाय हो भित्री उनको अन्तरात्मा, तर त्यसले पनि यो मुलुकलाई निकास नदिने र मुलुकमा अर्को चाहिँ मलाई राजनीतिक संयन्त्र भड्किसकेको अवस्था र आज व्यावसायिकहरू चाहिँ मलाई तपाईँको सटर बन्द गरेर रोडमा निस्किरहेको अवस्था हुँदाखेरि जस्तो भीमप्रसाद आचार्य जस्ता व्यक्तिहरूले चाहिँ मलाई के त भन्दाखेरि पेट्रोल छर्केर मर्ने, ती तिनजना नारी चाहिँ एउटै रुखमा झुन्डिएर मर्ने व्यवसायमा जुन चाहिँ मतलब ब्याङ्कको जुन तपाईँको के त ब्याज छ, त्यो ब्याज दिन प्रतिदिन बढ्दै गएको, 18% 19% ब्याङ्कले लिने र माफियाको ब्याङ्क, माफियाले यो मुलुक चलाएको, 12 भाइले सबै सिन्डिकेटले चलाएको हुँदा यसलाई चिरफार नगरेसम्म यो मुलुकले निकास पाउँदैन भन्ने अठोट राजाबाट पनि भइसकेको अवस्था हो। चीनले आफूलाई असर नगर्ने वातावरण नेपालमा तयार हुनुपर्छ मात्र उसको दृष्टिकोण त्यही हो। उसले चाहिँ यहाँ जाने मतलब के त भन्दाखेरि यहाँ को प्रधानमन्त्री हुन्छ को राष्ट्रपति हुन्छ उसले त्यत्रो चासो राख्दैन। उसको फ्री तिब्बत मुभमेन्टमा खेल्ने पश्चिमा शक्तिलाई इन्ट्री नहोस् मात्रै हो उसको दृष्टिकोण। र त्यसको लागि त्यो वातावरण तयार गर्यो भने तिमीहरूको लागि म सहयोग गर्न तयार छु भन्ने चीनको दृष्टिकोण हो। र आजसम्म मैले हेर्दा आउँदा के देख्छु भन्दा चीनले अहिलेसम्म गरेको खेल त्यही हो। तर इन्डियाले के त भन्दा मुलुकको सबै कुरा खेतालो पठाएर उद्योगको भट्टा बसाउनुदेखि लिएर यहाँको चाहिँ सम्पूर्ण इन्कम सोर्सलाई आफ्नो नियन्त्रणमा लिएको परिस्थिति छ अहिले। किन खेतालाले त्यही वातावरण तयार गरिदिए र जति पनि तपाईँको के त भन्दाखेरि यो मुलुकको अर्थतन्त्र उसको हातमा परिसकेको अवस्था छ। कृषि प्रधान देश भनेर के गर्ने, कृषक छैनन्। पश्चिमी थिङ्क ट्याङ्करहरू छन् जुन असफल भइसके। उनीहरूले के सोचेका थिए भने रसालाई हामी चाहिँ मतलब 2-3 महिनामै घुँडा टेकाइदिन्छौँ भन्ने जुन नेटो र चाहिँ पश्चिमा शक्तिले चाहिँ सोचेका थिए, उनीहरूको चाहिँ एनालाइसिस नै डिडलराइजेसन भएर चाहिँ मतलब उनीहरू आफै पतनको बाटोमा गएर आज चाहिँ मतलब के त भन्दा रसा झन् उसको आर्थिक स्थिति बढेर गएको अवस्था छ। त्यसैले गर्दा के त भन्दाखेरि पश्चिमा जुन थिङ्क ट्याङ्करहरू छन्, ती थिङ्क ट्याङ्करहरूको जुन अहिलेको चाहिँ मतलब के त भने विगत वर्ष दिनदेखि यता उनीहरूको सोच र उनीहरूको एनालाइसिस फेल भइसकेको अवस्था छ र आज गएर चाहिँ मतलब तिनैका खेतालाहरू यिनीहरू पनि फेल भइसकेको अवस्था हो। त्यहाँ दक्षिण एसियामा बढी उनीहरूले लगाम गरेर दक्षिण एसियालाई क्याप्चर गर्न सकियो भने, कन्ट्रोल गर्न सकियो भने, किनभने संसारमा जति पनि जनसङ्ख्याको बाहुल्यता छ त के त भने चीन र इन्डियामा छ अथवा दक्षिण एसियामै छ। त्यसैले गर्दा यहाँ चाहिँ प्रवेश गर्न पश्चिमा खोज्छ,
भनेपछि दक्षिण एसियाको ककपिटको रूपमा नेपाललाई हेर्छ उनीहरूले।
नेपाललाई हेर्छ। त्यसैले गर्दा आउँदा के देखिन्छ भने शेषमणिजी, अब यो मुलुकलाई मुलुक बनाउनको निमित्त र हाम्रा पुर्खाहरूले जसरी चाहिँ मलाई के त भन्दा हामीलाई चाहिँ यो मुलुकलाई जिम्मा दिए, त्यसरी नै हाम्रा दल सन्तानलाई जिम्मा दिनेको निमित्त राजनीतिक दलले सुझबुझका साथ अब तपाईँको के त भन्दा महाराजासँग वार्तामा बस्नुपर्छ।
भनेपछि राजनीतिक दलहरू समयमा सच्चिनन् भने मुलुक जुनसुकै दुर्घटनामा पनि जान सक्छ।
अफगानिस्तान सिरिया हुन्छ।
यसमा कुनै विमति छैन। किन भन्दाखेरि त्यसैका लागि आएका हुन्, लबिङको लागि आफ्ना खेतालाहरूलाई अब यो गर भनेर इसारा दिन उनीहरू आइरहेछन्।
भनेपछि विदेशीहरू त्यहीका लागि आउँदैछन्, उनीहरू आफ्नो लबिङ गराउँदैछन् नि त नेपालमा।
अब राजाले यहाँ चाहिँ आफ्नो कदम अगाडि बढाइसकेको अवस्था छ। यो पेरिफेरीमा तपाईँको राजनीतिक दलहरूले मुलुकलाई बचाउन र भावी पुस्ताहरूलाई अथवा नेपाली जनतालाई बचाउनको निमित्त सुरबुझ गरेनन् भने देश सिरिया हुन्छ, अफगानिस्तान हुन्छ।
वरिष्ठ पत्रकार सूर्य नेपालज्यू नमस्कार।
धन्यवाद, नमस्कार।
अब अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि राष्ट्रपतिको निर्वाचन नजिकै गर्दाखेरि जुन ओली र प्रचण्ड बीचको बेमेलले अब उत्पन्न घटनाक्रम कस्तो देख्नुहुन्छ? गठबन्धनमा बेमेल उत्पन्न भइरहँदाखेरि कहीँ कतै कोल्याप्सको अवस्थामा जाने त होइन देश, अथवा यो परिस्थितिलाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ? यहाँबाट सुरु गरेँ मैले।
यो मुलुक वास्तवमा के भने 62-63बाट इन्डो वेस्टको डिजाइनमा यो मुलुक फस्यो।
धेरै लामो समयदेखि भन्दै आउनु भएको छ नि तपाईँले, तर प्रमाणित गर्न सक्नु भएको छैन।
म यो यी शब्द यी सबै कुराहरू म भन्दै आएको छु। करिब करिब 4-5 वर्षदेखि तपाईँलाई आफ्नो खाएर, आफ्नो गाडी कुदाएर, तपाईँको ठाउँमा गएर, विभिन्न मिडियामा गएर आफ्नो विचारहरू राख्ने कुराहरू गरिरहेको हो। के त भन्दाखेरि अपनत्व नभएको र सिद्धान्तविहीनको चाहिँ दिशाविहीन भएको चाहिँ मुलुकले निकास पाउँदैन। यो मुलुक के त भन्दाखेरि इन्डो वेस्टको डिजाइनबाट जसरी 12 बजेबाट यहाँ अहिलेसम्म आयो, यो यसले निकास दिँदैन भनेर हामीले बारम्बार भन्दै आएका हौँ। र अब जुन अहिले तत्काल गठबन्धनका कुराहरू उचालिरहेका छन् राजनीतिक दलहरू, जो माफियागिरीले मुलुकलाई खाएको छ, आज संसद भवन अगाडि चाहिँ मलाई के त भन्दा पेट्रोल खन्याएर मर्नुपर्ने परिस्थिति तयार भएको छ। एउटा रुखमा 3-3 जना नारीहरू चाहिँ झुन्डिएर मरेका छन्। यही विषयलाई मध्यनजर गरेर अब काङ्ग्रेसले मेरो काङ्ग्रेस भनेर बस्नुपर्ने अवस्था पनि देख्दिनँ म, र एमाले मेरो एमाले भनेर सङ्गठन गर्ने अवस्था पनि देख्दिनँ। किन भन्दा त्यसले के औचित्य, अब यो गणतन्त्रले के दियो त भन्दाखेरि गणतन्त्रले दियो त के भने मुलुकको सम्पूर्ण जति पनि उद्योग धन्दाहरू बिक्री वितरण, मुलुकको अर्थतन्त्र टाट,
होइन, गणतन्त्रले त उदारता ल्यायो नि त, जनतामा जागरण ल्यायो, बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्यो।
के होइन उदार यस्तो त तपाईँको गरिबी हुल्यो, युवा युवतीलाई पलायन गरायो, मुलुकको अपनत्व कायम गराएन, राष्ट्र राष्ट्रिय वैदेशिक चलखेल गरायो। त्यसैले गर्दा गणतन्त्रले दिएको उपलब्धि त्यो भयो। त्यसलाई मध्यनजर गरेर के त भन्दा दुर्गा प्रसाई एमालेको केन्द्रीय सदस्य भए तापनि उनी एउटा हक्की दह्रो हिम्मतिलो साहसिलो व्यक्तिले चाहिँ मलाई एउटा आयोजना गरे राष्ट्र होइन दुर्गा प्रसाई यस्तो मानो कहाँबाट खानु भने त्यो दुर्गा प्रसाई भने हाम्रो काखमा हुर्केको मान्छे हो, हामी सँगै बसेको मान्छे हो, मेरो त भाइ हो।
होइन, किन दुर्गा प्रसाईको गुणगान गाउँदै हुनुहुन्छ यति बेला तपाईँले? उहाँको मानो खानु भएको छ? कतिपयले उहाँलाई माफिया भन्छन्, मेडिकल माफिया अरे उहाँ।
माफिया त ऊ माफिया हो, ऊ व्यवसायी चाहिँ मलाई घराना हो। मेडिकल माफिया त के त भन्दा गरी खान्छु भन्ने मान्छे हो, गरी खान नदिने चाहिँ मलाई के त भने सिन्डिकेटले नदिएको उसलाई
आज राजा बोकेर हिँड्नु भएको छ, हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, हिजो राज संस्थाको विरोध गर्ने मान्छे,
बोक्नै पर्यो, उसले बाध्यता भयो। किनभने मुलुकको अवस्था जर्जर जर्जर भएको देखेर, नागरिकहरूको चाहिँ अप्ठ्यारो स्थितिमा पुगेको देखेर, आर्थिक अवस्था टाट पल्टेको देखेर
गणतन्त्र बोकेको मान्छे राज संस्थामा पर्लक्कै पल्टिनु भयो नि त उहाँ।
यसो भयो नि त। गणतन्त्रले दियो त के त? गणतन्त्रले दियो के भनेदेखि आज भीमप्रसाद आचार्य जस्ता मान्छेलाई ऊ यति पूर्व मेचीकै हो, त्यो इलामको मान्छे हो भीमप्रसाद आचार्य, बहुत मेहनती हो, पारिश्रमिक मान्छे हो, जो चाहिँ बिर्तामोडमा चाहिँ के त भन्दाखेरि जति पनि उत्पादन गरेर त्यहाँ बेच्थ्यो पनि सारा गरो, उसले नगरेको छैन, तर के त भने गरी खान दिएन। सबै सिन्डिकेटले के गरे भन्दाखेरि उसको मृत्युवरण गराए। ऊ अब पेट्रोल खन्याएर मर्नुपर्ने अवस्था, अब गरी खान नसक्ने अवस्था सिर्जना भएपछि भीमप्रसाद आचार्यले चाहिँ मलाई तपाईँको संसद भवन अगाडि तपाईँको पेट्रोल खन्याएका हुन्। त्यस्तै 3-4 जना नारीहरू झुन्डिएर मरेका छन्। अब यहाँ गरी खान नपाउने मुलुकको गणतन्त्रले अर्थ के दिन्छ? नागरिकको लागि गणतन्त्र हो भने त नागरिक बाँच्न सक्नु पर्यो नि। आज माफियाले मुलुक चलाएको छ।
को माफियाले मुलुक चलाएको छ? देशी माफिया, विदेशी माफिया, तपाईँ भनिदिनुहोस्।
सिधा तपाईँलाई भन्छु, ग्रुप भनेर भनिएको छ, Jyoti group, Shakti group, Panchakanya group, के ग्रुप भन्ने व्यावसायिक घराना र तेरिका उनीहरूकै ब्याङ्क छ।
उनीहरू त व्यवसाय हुन् नि त, देशलाई आर्थिक क्रान्ति गर्नको लागि भूमिका खेलेका छन् नि त उनीहरूले।
तेरिका तपाईँले बुझ्नु भएन, उनीहरूले नि आफैले ब्याङ्क खोलेका छन्, सरकारले उसैलाई दिएको छ, उनीहरू आफू चाहिँ मतलब पैसा सबै निकाल्छन्।
सरकारले नियमन गर्न सकेन होला, त्योमा कमी कमजोरी भयो होला, तर व्यापारीलाई माफियाको ट्याग दिन मिल्छ तपाईँले, एउटा बौद्धिक व्यक्तिले?
होइन, सरकारै छैन यो मुलुकमा। यस्तो छ नि त, एउटा यस्तो छ नि त, तपाईँलाई के भन्छु भनेदेखि व्यापार गरेर ट्याक्स बुझाउनु व्यापारी व्यवसाय उद्योगपतिको दायित्व हो। तर व्यापार गरेर तपाईँको कुनै ब्याङ्क पनि आफ्नो खोलेर त्यो ब्याङ्कबाट जति भएको पैसाहरू आफू लिएर विदेशमा जाने पैसा पठाएर यो मुलुकलाई खाली चुस्ने 8% ब्याजको पैसा चाहिँ 16% 18% गराएर एउटा चाहिँ मतलब सर्वसाधारण मान्छेलाई गरी खान नदिने वातावरण तयार भयो नि त। यो नियन्त्रण चाहिँ मतलब राजनीतिक दल गणतन्त्रले गरेन नि त। यिनीहरू त के त भन्दा कसरी सत्ता कुर्सीमा पुग्नु भन्ने मात्रै चाहिँ मतलब राजनीतिक दलको भयो नि। आज मान्छे चाहिँ सर्वसाधारण नागरिक बाँच्न नसक्ने अवस्था, न्यायपालिका विशुद्ध राजनीतिक दलको अंशभाग, अख्तियार अंशभाग, अब यो सबै परिस्थितिले गर्दा हुँदा के भन्दा यो मुलुक जर्जर भएको हुँदा अब के त भन्दाखेरि अब तपाईँले प्रश्न राख्नुभयो अब राष्ट्रपतिको कुरो, राष्ट्रपति यो देशमा चुनावै हुँदैन। अब हिजो आज मात्रै तपाईँको हिजो होला
किन हुँदैन? 25 गते राष्ट्रपतिको चुनाव छ।
राजा
सूर्य नेपालजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
ज्ञानेन्द्रले हिजो मात्रै वक्तव्य निकालेर तपाईँको हाम्रो नेपालको नरेशले
राजा ज्ञानेन्द्रको वक्तव्यबाट झस्किन पर्ने अवस्था छ र?
किन छैन? अब यिनीहरूले जनतालाई दिएको के छ होइन दलहरूसँग हो।
उहाँले त दलहरूसँग मिल्नुपर्छ भन्नुभएको छ, मुलुक जोगाउन राजनीतिक दल र राज संस्था मिल्नुको विकल्प छैन भन्नुभएको छ।
अब के त भन्दा हिजो तपाईँहरूले हामी जनताको नासो जनतालाई दिएको, जनताले नै गरून् भनेर जुन किसिमले चाहिँ दिएको थियो, तर अवस्था दिन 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 प्रतिदिन तपाईँको के त भने
देश अधोगतिमा लाग्यो, यो निश्चित छ।
अधोगतिमा गएको हुँदाखेरि मिलेर जानुको विकल्प छैन कि तिमीहरू आओ, नत्र भनेदेखि चाहिँ मलाई के त सजाय बिहोर्न तयार हो भनेर राजाले वक्तव्य दिएको छ। यो वक्तव्यले के देखाउँछ भन्दाखेरि अब
कि के सन्देश दिन्छ उहाँको यो वक्तव्यले, के सङ्केत गर्छ र के सन्देश दिन्छ?
यो वक्तव्यले के दिन्छ भने अब कसैलाई पाखा लगाएर तपाईँको यो मुलुकमा राजनीति हुँदैन। सामञ्जस्यता सबैलाई समावेशी अवधारणाले मात्रै मुलुक चल्छ। राजालाई चाहिँ मतलब के त भन्दा तपाईँको के त नागार्जुन पठाएर तपाईँको के त भन्दाखेरि मुलुकले निकास पाउँछ, किनभने यो देशको निर्माण गर्ने शक्ति केन्द्र हो। र त्यसैले गर्दा प्रचण्डले अहिले प्रजातन्त्र दिवसलाई 3 दिनसम्म खुसियाली साथ मनाउने भनेर वक्तव्य दिएका छन्। र उनले इन्डिकेट, प्रधानमन्त्री प्रचण्डले उनले इन्डिकेट पनि के गरेका छन् भने 7 सालको प्रजातन्त्र, 46 सालको र जनयुद्ध 52-53 को भनेर इन्डिकेट गरेका छन्। त्यसैले के त भन्दाखेरि अब यो मुलुकको निकास भनेको कसैलाई बाइपास गरेर होइन, तपाईँहरूले जनताको नासो जनतालाई मैले दिएको हुँ भनेर मैले जसरी दिएँ, तर दिन प्रतिदिन अधोगतिमा मुलुक गएको हुँदा, नेपाली युवा युवती पलायनमा गएको हुँदा, नेपालको शिक्षा स्वास्थ्य चाहिँ मतलब के त भन्दा व्यापारीकरण भएको हुँदा, नेपालको चाहिँ माफियागिरीले मुलुकलाई अर्थतन्त्र तहस नहस गरेको हुँदा अब यसको निकासको लागि चाहिँ मतलब के त तपाईँहरू तयार हुनुहोस्, अब नेतृत्व म लिन्छु भनेर राजाले वक्तव्य दिएको छ। यो वक्तव्यले के
त्यसो भए अब यो शिशु गणतन्त्र मासिन्छ?
यो गणतन्त्रले दिएन नि त, गणतन्त्र
गणतन्त्र त मौलाउनै पाएको छैन नि त। पात्रहरू खराब भए त्यो सत्य हो, तर हामीले गणतन्त्रमा त सुन्दर फुल रोप्न सक्छौँ नि।
होइन, गणतन्त्रले त कसलाई फाइदा गरो भन्दा शक्ति ग्रुपलाई फाइदा गरो, प्रचण्डलाई फाइदा गरो, खड्गप्रसाद ओलीलाई गरो होला, शेरबहादुर देउवालाई गरो होला, माधव कुमार नेपाललाई गरो होला, चित्रबहादुर केसी लगायत मधेसी दललाई गरो होला, तर
चित्रबहादुर केसीले त प्रचण्डलाई ज्ञापन पत्र बुझाइसक्नुभयो, देश जोगाउनु पर्यो, राजा जुर्मुराउन थाले मेचीबाट भनेर उहाँ लाग्नु भएको छ।
नेपाली जनताको लागि त चाहिँ गणतन्त्रले केही दिएन नि, मृत्युवरण दियो, अधोगति दियो, नेपाली जनता बाँच्न नसक्ने अवस्थामा पुर्यायो। आज चाहिँ मलाई तपाईँको 17-18% ब्याज लिएर चाहिँ कारोबार गर्नुपर्ने सबैले सटर लाउनु, अब व्यापारीहरू सब रोडमा निस्किसके, माइतीघर मण्डलमा तपाईँले देखिहाल्नुभयो। किन भन्दाखेरि यस्तो 8% ब्याज 18% बुझाउन सकिँदैन। अब यसरी चाहिँ सबै सटर हामी लाउँछौँ भनेर व्यापारीहरू निस्किसके। अब मलाई लाग्छ के त भन्दा यो तुरुन्त राजनीतिक दलले सचेत भएर यो मुलुकलाई राजाको वक्तव्यलाई मध्यनजर गरेर चाहिँ केन्द्रीकृत भएर चाहिँ समावेशीकरण गरेनन् भने मुलुक अरू दर्दनाक अवस्थामा पुग्छ। विदेशीहरूको चलखेल छ। तपाईँको चाहिँ अमेरिकन तपाईँको कुटनीतिज्ञहरू महिनामा 6-6 पल्ट आउँछन् यहाँ, महिनामा 6-6 पल्ट, इन्डियाका चाहिँ मतलब तपाईँको 4-4 पल्ट, यसरी के त भने एउटा वैदेशिक कुटनीति पनि यो मुलुकले कायम गर्न सकेन र नेपाली जनताको जीवनस्तर पनि उकास्न सकेन। नेपाल गरिबीको रेखा मुनि झसिँदै गयो। यहाँ उत्पादनमूलक केही भएन, सबै उद्योगहरू बेचेर खाएको अवस्था छ,
होइन, तपाईँले बारम्बार विदेशी शक्तिको इङ्गित गर्नुभयो, विदेशी शक्तिको प्रभाव नेपालमा छ भनेर भन्नुभयो, त्यो सत्य हो। किनकि हामीले पछिल्लो भ्रमणलाई हेर्न सक्छौँ, अमेरिकाबाट 15 दिनमै 3 भ्रमण भएका छन् भने अर्को भ्रमणको तयारी पनि हुँदैछ।
तयारी छ
युरोपियन युनियन र बेलायतबाट पनि मन्त्री स्तरीय भ्रमण हुँदैछ।
हो
छिमेकी भारतका विदेश सचिव 2 दिन काठमाडौँ बसेर 1 दर्जनभन्दा बढी राजनीतिक भेटवार्ता गरे।
गरे।
यसले के सङ्केत गर्छ? राष्ट्रपतिको चुनाव पनि नजिकै छ, विदेशी शक्तिहरूको तीव्र चलखेल
होइन, विनय मोहन क्वात्राले त अब सिधै के भन्यो भनेदेखि एमालेलाई राष्ट्रपति नदिनु भनेर गए, उनले लबिङ नि त्यही गरे। र अब चाहिँ मलाई के त भने यही परिवेशलाई मध्यनजर गरेर राजा नागरिक समक्ष जान बाध्य हुनु पर्यो। राजा फेरि कस्तो ठाउँमा भन्दा नेपालका राजा ज्ञानेन्द्र बङ्गालको बोर्डर, जो नेपालको बङ्गालको बोर्डर सबभन्दा खतरा ठाउँ मानिन्छ, त्यस्तो ठाउँमा गएर नागरिकसँग हात मिलाउन गर्न बाध्य हुनु पर्यो राजाले। तर त्यो आयोजना दुर्गा प्रसाईको आयोजना हो। दुर्गा प्रसाई एक व्यवसायी भएको हुनाले साहसी, उद्यमशील र चाहिँ मतलब के त भन्दाखेरि प्रष्ट वक्ता भएको हुँदा उनीको आयोजनामा राजा गएर नागरिकसँग हात मिलाउन बाध्य भए। आज नेता दलहरूलाई भन्न बाध्य भए के त भन्दा तपाईँहरूले यो मुलुकलाई अधोगतिमा लगेको मैले प्रमाण पाएँ, नागरिकहरूको तर्फबाट मैले यो आवाज पाएँ। त्यसो हुँदाखेरि अब नेतृत्व म लिन्छु, तपाईँहरूले यो चाहिँ मलाई के त भने हावा गफ मात्रै दिएर यो मुलुकलाई तपाईँको तहसनहस बनाउनु हो र तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि तपाईँहरूले निखार दिन सक्नु भएन। अन्तर्राष्ट्रिय राजनीतिमा दरार आयो, मुलुकै नमात्ने, मुलुकै चाहिँ मलाई जाने अवस्था भएको हुँदा तपाईँहरूले अब तपाईँहरूको नेतृत्व अब नेपाली जनताले स्वीकार्दैन भन्ने कुरा राजाको सन्देश हो। यो 7 गते जुन दिएको सन्देश छ, राजाको सन्देशले वास्तविक त्यो बोल्छ। यदि राजनीतिक दलहरू सच्चिएर त्यो बाटोमा आए ठिक छ, त्यो बाटोमा नआयो भने उनीहरूले ठुलो सजाय भोग्नुपर्ने अवस्था अब सिर्जना भएको म देख्छु। किन भन्दा मुलुकमा करिब करिब 30 वर्षमा भयो के त, एउटा उद्योग स्थापना गर्न सके, के शिक्षा र स्वास्थ्यलाई एउटा ट्र्याकमा लान सके, मुलुकमा सुशासन दिन सके, मुलुक भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ मलाई तपाईँको डुबाएर आफ्नो स्वार्थ सिद्ध गरेर दुई चार घरानालाई चाहिँ मलाई के त भन्दाखेरि माफियागिरी गर्न लगाएर तिनीहरूबाट चाहिँ पालित पोषित गरेर यो मुलुक त दर्दनाक अवस्थामा पुर्याए। यो कुरो उनीहरूले आत्मसात गर्न सक्नुपर्छ नि। हामीले गरेको, आफूले गरेको जुन एक्टिभिटी छ त्यसलाई मूल्याङ्कन स्वयंले गर्न सकिँदैन भने त्यो मान्छेले तपाईँ 3 करोड नेपालीलाई कसरी चाहिँ विश्वास गर्ने, विश्वास दिलाउन सकिन्छ? त्यसैले गर्दा म के देख्छु भने शेषमणिजी, अब मुलुक परिवर्तनको सङ्घारमा पुग्यो।
होइन, परिवर्तनको सङ्घारमा त मुलुक पुग्यो, राजाले पनि बोल्नुभयो, विदेशी शक्तिहरूको पनि उच्च स्तरीय भ्रमण नेपालमा छ।
राजा
विगतमा हामीले विश्वका दृष्टान्त हेर्दाखेरि कुनै पनि देश असफलताको यात्रा त्यो चङ्गुलमा पर्नु अघि विदेशी शक्तिको बाक्लो उपस्थिति हुन्छ, उनीहरूको बाक्लो चलखेल हुन्छ।
हुन्छ
कहीँ कतै नेपाल त्यही बाटोमा त जाँदै छैन। अहिले युरोपियन युनियनदेखि अमेरिकनदेखि चिनदेखि भारतको प्रभाव देखिन्छ नि त्यति बेला।
त्यो गयो भनेर होइन, यो त प्रश्न हो। हेर्नुहोस्, अब चिनले पनि अहिले यही
उच्च स्तरीय भ्रमण छ, मन्त्री स्तरीय भ्रमण छ नेपालमा उनीहरूको।
चिनले पनि यही परिप्रेक्ष्यमा गएर रसुवा काठमाडौँ रेलमार्गको सर्वेक्षणका कुराहरू गरिरहेको छ, उता चाहिँ दैलेखमा चाहिँ तपाईँको खानीको कुरा गरिरहेको छ, तपाईँको के त भन्दाखेरि भैरवा पोखराको एयरपोर्टको तपाईँको निर्माण गरिदिएको कुरा छ, अमेरिकनले एमसिसी ल्याएर चाहिँ यो मुलुकमा प्रवेश गर्ने कुरा छ। वास्तवमा भयो के त भन्दा पश्चिमाले यहाँ बसेर खेल्ने परिपाटी चाहिँ तयारी यिनीहरूले चाहिँ गरेको हुँदा चिन झस्किएको छ। यो चाहिँ के त भन्दाखेरि उसले जुन चाहिँ मलाई के त भन्दा ताइवान मेसोबाट खेल्ने हिसाब किताबको अपनाएको थियो, त्यो असफल भएपछि नेपालबाट ऊ इन्ट्री गर्न खोजिरहेको अहिलेको परिस्थितिमा अब के भयो त भन्नुहुन्छ भन्दा तपाईँको के त भने बाक्लो उपस्थिति, महाशक्ति राष्ट्रहरूको बाक्लो उपस्थिति यो देशमा देखियो र यो यसरी महाशक्ति राष्ट्रहरूको चाहिँ शक्ति सम्पन्न राष्ट्रहरूको बाक्लो उपस्थितिले मुलुक नबाँच्ने अवस्था भएको देखेरै राजा निस्किएका हुन् नागरिक समक्ष। अब के त तपाईँको नेताहरूले यसो गरे, अब तपाईँहरू चाहिँ मलाई यसमा तपाईँहरूलाई स्वीकार्य छ भनेर राजा चाहिँ जाँदा राजाले चाहिँ जनता नागरिकबाट पाएको कुराहरू के त भन्दा मुलुक बचाउनु पर्यो, राजा आइदिनु पर्यो।
होइन, उहाँले त भनेका कुराहरू मैले कोट गर्न चाहन्छु। नेपालको अत्याधिक बहुसङ्ख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशको परम्परा र संस्कृति हो। शोकाकुल अवस्थाको अत्यन्त प्रतिकूल पलहरूमा पनि हामी संयमता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ। तर नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ, शाहले जारी गरेको सन्देशमा उल्लेख गरेका छन्। देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा चिरा पर्न थालेको उनले बताएका छन्।
वास्तवमा
भनेपछि देशको सार्वभौम सत्ता पनि जोखिममा छ, विदेशी शक्तिहरूको पनि चलखेल छ भन्ने त प्रश्न आउँछ नि त यसले।
प्रष्ट प्रष्ट क्रीडास्थल भइसक्यो। त्यसैले तपाईँहरू चाहिँ मलाई के त भन्दा यसलाई तपाईँहरूको वैदेशिक कूटनीतिक भएन, तपाईँले अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड अनुसार हाम्रो मुलुकको भौगोलिक बनावट अनुसार तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न सक्नु भएन, नेपाली जनतालाई अमन चैन सुख दिन सक्नु भएन, नेपाली जनतालाई सुशासन दिन सक्नु भएन, मुलुकलाई अर्थतन्त्रमा उकास्न सक्नु भएन। त्यसैले गर्दा तपाईँहरूले नेतृत्व गर्न सक्नु भएन। तपाईँहरू आउनुहोस्, म नेतृत्व लिन्छु भनेर राजाले बोलेको कुरा छ। त्यसो हुँदाखेरि के त भन्दाखेरि यो राजाको वक्तव्यमा
होइन, मैले नेतृत्व लिन्छु भन्नुभएको छैन उहाँले। मुलुक जोगाउन राजनीतिक दल र राज संस्था मिल्नुको विकल्प छैन भन्नुभएको छ।
हो, त्यही हो मिल्नुको अर्थ भनेको के भने तिमीहरूले फलानालाई रामचन्द्रलाई राष्ट्रपति, तपाईँको उसलाई राष्ट्रपति, केलाई ऊ भनेर यो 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 जाने फुच्चे खेल हिलामा जाने मतलब के त भन्दा फोहोरी खेल खेलेर मात्रै यो मुलुकले निकास दिँदैन।
राजनीतिक दल र राज संस्था मिल्नुको अर्थ के हो?
मुलुक चाहिँ आयातित गणतन्त्रले मुलुकलाई निकास दिएन। अपनत्वविहीन आफ्नो धर्म सभ्य संस्कृति सभ्यता सबै तहस नहस भएर मुलुक टाट उल्टिन आँटेको अवस्थामा र मुलुकका युवाहरू चाहिँ मुलुकमै बाँच्न नसक्ने अवस्था तयार गरेको हुँदा तपाईँहरूले नेतृत्व गरेको यो गणतन्त्रले पार लाएन। र 7 साल जुन जसरी हामीले यो मुलुकलाई चाहिँ इतिहासकालदेखि जसरी बडा महाराजा र धीराज पृथ्वीनारायण शाहले गरेको देशमा शाहवंशको जुन राजशाही जुन परम्परा छ त्यो जनतासँग मिलेर गर्ने परम्परा भएको हुँदा तपाईँहरूले भन्नुभयो र हामीले दियौँ, तर तपाईँहरूले गर्न सक्नु भएन, त्यसो म नेतृत्व म लिन्छु भनेको राजाले त्यही भनेको। अब त्यो भन्दा आउँदै अब राजनीतिक दलहरू यसमा राजाको चाहिँ मतलब छत्र छायामा रहेर काम गर्न सक्ने वातावरण तयार हामी हुन्छौँ भनेर गएनन् भने देशको अवस्था दयनीय हुन्छ। अब विदेशीले यहाँ भुट बजार छन्, मुलुकमा नेपालीहरूको अधोगति त छँदै थियो, नेपालीहरूको चाहिँ तहसनहस हुन्छ र मुलुक रहँदैन।
भनेपछि राजाको यो अभिव्यक्ति आउनु र 3-4 दिन अघि उहाँ मेचीको अभियानमा संलग्न हुनु, सम्बोधन गर्नुले कहीँ कतै यो कनेक्सन देख्नुहुन्छ? किनकि दुर्गा प्रसाई एमालेको सक्रिय कार्यकर्ता हुन्, उनी एमालेको सक्रिय सदस्य हुन्। उनले आयोजना गरेको कार्यक्रममा राजा उपस्थितिले कहीँ कतै एमाले पनि एमालेको बटम लाइन राज संस्था त होइन भन्ने आशंका गराउँछ कि गराउँदैन?
अनि यसो
केपी शर्मा ओलीको निर्देशनमा यो सबै भएको हो भन्ने पनि छन् नि।
हेर्दा के देखिन्छ भन्नुहुन्छ भन्दा मैले यो मेचीको कार्यक्रमको आयोजना पूर्व दुर्गा प्रसाई भाइसँग गफ भएको थियो मेरो, उनकै बिएनसी हस्पिटलमा गफ भएको थियो र मैले तपाईँको केन्द्रीय सदस्यता एमालेको केन्द्रीय सदस्यता त्याग्यौ त भनेर मैले त्यागेको छैन दाइ भनेर भन्ने खालको कुरा उनीहरूले त्यही गरे। अब म के पाउँछु भन्नुहुन्छ भने खड्गप्रसाद ओली हिजैदेखि तपाईँको के त भन्दाखेरि बैलगाडाबाट अमेरिका पुग्न सकिँदैन भन्ने, यो गणतन्त्रलाई वास्तविक आत्मसात गरी नसकेको अवस्था हो खड्गप्रसाद ओलीले र उहाँको ग्रिन सिग्नल बिना दुर्गा प्रसाईले त्यो कार्यक्रम गर्न सक्दैनन्। र जुन दुर्गा प्रसाईले कार्यक्रम गरे उनी एउटा के त भन्दा म सानैदेखि जान्दछु, उनी सफल व्यक्ति हुन्, जुन कुरा हात हाल्छन् उनीले सफल गरेका छन्।
होइन, व्यक्तिको बयान गर्नु पर्दैन तपाईँले यहाँ। अब व्यवस्थाको कुरा गरिरहँदाखेरि हामीले जोखिमता तपाईँले देख्नुहुन्छ होइन? अब आउने सङ्कट कस्तो देख्नुहुन्छ तपाईँ?
अब डरलाग्दो स्थिति आउँदैछ। राजनीतिक दलहरूले सुझबुझ गर्न सकेनन् भने र राजाको आह्वानमा यिनीहरू चाहिँ नियन्त्रणमा तपाईँको यो मुलुकलाई एउटा डोरो बाटो दिन सकेनन् र मालिककै पछाडि लाग्यो भने मुलुकले ठुलो बेहाल अथवा दर्दनाक अवस्था भोग्नुपर्ने स्थिति आउँछ, सिरिया हुन्छ। यदि राजनीतिक दलहरूले सुझबुझ गरे भने मुलुकले निकास पाउँछ।
भनेपछि 32 सिट ल्याएको माओवादी अब राष्ट्रपतिको निर्वाचनमा निर्णायक शक्ति हो। उसले एमालेलाई राष्ट्रपति देला भन्ने त्यो झिनो आश छ अहिले?
होइन, राष्ट्रपतिसम्म नै पुगेन नि त यो मुलुकको राजनीति त। राष्ट्रपति त एमालेलाई दिँदैन कुनै हालतमा, उनले त बाबुरामलाई दिइसकेको छ प्रचण्डले पहिले नै, बहाना नाटक गरेका मात्रै हुन्।
त्यसकारण राष्ट्रिय सहमतिको बहाना प्रचण्डले झिके, त्यो बखेडा ल्याए।
त्यसो हुँदाखेरि अब बाबुरामले उनले वचनले दिइसकेका छन् र उनकै क्षेत्रबाट उनी उठेर जितेका हुन्, चितवनबाट चाहिँ मलाई फर्केर आएर चितवनमा हार्ने अवस्था भएको हुँदा त्यसो हुँदाखेरि राष्ट्रपति त बाबुरामलाई उनले पहिले नै माओवादीले दिइसकेको अवस्था हो। अब यो नाटक चाहिँ मलाई के त भन्दाखेरि एमालेलाई राष्ट्रपति दिने होइन, बाबुरामलाई दिने उनको मनसाय हो भित्री उनको अन्तरात्मा, तर त्यसले पनि यो मुलुकलाई निकास नदिने र मुलुकमा अर्को चाहिँ मलाई राजनीतिक संयन्त्र भड्किसकेको अवस्था र आज व्यावसायिकहरू चाहिँ मलाई तपाईँको सटर बन्द गरेर रोडमा निस्किरहेको अवस्था हुँदाखेरि जस्तो भीमप्रसाद आचार्य जस्ता व्यक्तिहरूले चाहिँ मलाई के त भन्दाखेरि पेट्रोल छर्केर मर्ने, ती तिनजना नारी चाहिँ एउटै रुखमा झुन्डिएर मर्ने व्यवसायमा जुन चाहिँ मतलब ब्याङ्कको जुन तपाईँको के त ब्याज छ त्यो ब्याज दिन प्रतिदिन बढ्दै गएको, 18% 19% ब्याङ्कले लिने र माफियाको ब्याङ्क, माफियाले यो मुलुक चलाएको, 12 भाइले सबै सिन्डिकेटले चलाएको हुँदा यसलाई चिरफार नगरेसम्म यो मुलुकले निकास पाउँदैन भन्ने अठोट राजाबाट पनि भइसकेको अवस्था हो। र किन भन्दाखेरि नागरिकसँग नागरिक अभिनन्दन गर्दाखेरि नागरिकले दिएको चाहिँ सुझाव राजाले अनुभूति गरेर यो चाहिँ विज्ञप्ति निकालेको महसुस हुन्छ। र मलाई लाग्छ यो देशमा कोर्स चेन्ज भइसक्यो। अब कोर्स चेन्ज भइरहेको अवस्थामा के त भन्दाखेरि शेषमणिजी, मुलुकलाई सही बाटोमा दिनको लागि राजनीतिक दलहरूले हिजोसम्म जे गल्ती गरे अब गल्ती नगरून् र मुलुकमा तपाईँको सुशासन र तपाईँको मुलुकलाई चाहिँ युवा युवतीको चाहिँ लाई फिर्ता गर्ने परिस्थितिको वातावरण तयार गर्नको लागि उद्योग कल कारखाना रोप्ने, विकासका कुराहरू गर्ने आदि इत्यादि कामहरू गर्ने बाटोमा नलागेसम्म यो मुलुकले निकास पाउँदैन। त्यो निश्चित राजनीतिक दलहरूबाट भएन, किनभने उनीहरू सत्ता स्वार्थ र अपनत्वतिर लागेन, सत्ता स्वार्थमा मात्रै केन्द्रित भए आफ्नालाई अगाडि बढाउने, आफ्ना सन्तान, आफ्ना नरनाता, आफ्ना चाहिँ छिमेकी आफ्ना मात्रै हेर्ने भन्ने हिसाब किताबको उनीहरूको मनसाय भएको हुँदा यो गणतन्त्रले मुलुकलाई दिएको भनेको कुशासन, भ्रष्टाचार, विभेद र कुण्ठा, यही मात्रै दियो र नागरिकले अमन चयन गरेर बाँच्न नसक्ने परिस्थिति भएको हुँदा यो अहिलेको सिचुएसन तयार भएको
त्यसो भए अब जनताले दल रोज्ने कि देश रोज्ने बेला आएको हो?
हो। वास्तवमा अब मोटो कुरा के आयो भन्दा अब के त भन्दा राष्ट्रवादी शक्ति र तपाईँको के त भन्दाखेरि लुटेराहरूको शक्तिबिचको टकराव हुन्छ।
दल कि देश? कित्ताकाण्ड हुनुपर्छ अब, होइन?
अब जनताले भनेर भएन नि त, व्यवहारमा देखिनु पर्यो नि त, मुखले बोलेर त भएन नि।
राष्ट्रवाद त सबैले आफूलाई राष्ट्रवाद भन्न चाहन्छ नि,
मुखले त यहाँ बोल्ने कुरा धेरै छन्, धेरै बोल्छन् नि त, हामी सुशासन दिने कुरा गर्छन्, विकासका कुरा गर्छन्, तर खोइ परिणाममा देखिनु पर्यो नि त, त्यो भएन नि।
परिणाममा देखिनु पर्यो।
त्यसैले गर्दा आउँदै अब दुईवटा कित्तामा विभाजन भयो यो मुलुकमा जनताहरू, नागरिकहरू। के त भन्दा एउटा राष्ट्र बचाएर गरी खाने एउटा तह तब्का, एउटा लुटी खाने तब्का, लुटेर तपाईँको भाग्ने तब्का, यो दुईवटा कित्ता काट भइरहेको अहिलेको परिस्थिति हो। यसमा सुझबुझका साथ राजनीतिक दलले काम गर्न सके भने मुलुक बाँच्यो, नत्र भनेदेखि मुलुक अप्ठ्यारो सिरियामा परिणत हुन्छ, अफगानिस्तानमा परिणत
असफल राष्ट्र घोषणा हुन बाँकी छ नत्र
बाँकी छ। यो अवस्था देख्छु शेषमणिजी।
होइन। नेपालको हरेक निर्णायक घटनाक्रममा देशी विदेशी शक्तिको उच्च प्रभाव देख्नुहुन्छ। विदेशी शक्तिको त अझ विशेष देखिन्छ। भारतको पनि प्रभाव तपाईँले देख्नु भएको छ भने चीनको प्रभाव पनि देखिन्छ। क्वात्रा नेपाल भ्रमण गरेको केही दिन नबित्दै अथवा नेपालका उच्च स्तरीय भेटवार्ता गरेको केही दिन नपुग्दै चिनी राजदूतले पनि प्रधानमन्त्रीलाई भेटे, त्यसपछि बालकोटमा केपी शर्मा ओलीलाई भेटे। नेपालमा निर्णायक शक्ति भारत देख्नुहुन्छ अथवा चीन देख्नुहुन्छ? अझ विशेष रूपमा भन्नुपर्दा यो राष्ट्रपतिको चुनावमा केन्द्रित हुँदा
सुन्नु न सिधा कुरा, नेपालमा त तपाईँको के त भन्दा एउटा राजदूत नियुक्ति सम्बन्ध र एउटा चाहिँ के त भन्दा न्यायाधीश नियुक्ति सम्बन्धमा सल्लाह यिनीहरूले मालिकलाई लिन्छन्। मालिक भनेको इन्डिया हो। जस्तो अब अहिले के त भन्दा प्रचण्डले म प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण इन्डिया गर्छु भनेर पहिले बोलेका थिए, तर विनयमान क्वात्राले तपाईँको टाइम के त भन्दा इन्डियामा जाने अहिले समय छैन भनेर निम्तै दिएनन् र उनी अमेरिकातिर जाने र जाने मतलब के त भन्दा अमेरिकी शक्तिलाई यहाँ प्रवेश गराउनेमा छन्। यसको
त्यही भएर अमेरिकी उच्च स्तरीय भ्रमण पनि नेपाल भइरहेछ।
नेपाल भइरहेछ। किन भन्दाखेरि अब अमेरिकालाई छिराउने दाउमा छन् यिनी र मूल कुरा चिनले त वाच गरेर मात्रै बस्छ, चिन हस्तक्षेप गर्न आउँदैन, चाहे यहाँ जेसुकै होस्।
होइन, चिनको त हस्तक्षेप भनौँ अथवा प्रभाव भनौँ देखिन्छ नि त, किनकि राजदूतले भेटिसके प्रचण्डलाई, ओलीलाई भनेपछि एमाले र माओवादी मिल्यो भने त राष्ट्रपति त फेरि एमाले पाउँछ नि त।
होइन प्रभाव छ सनसनै सनै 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 चाहिँ चिनको के हो त उद्देश्य भन्दाखेरि चिनले आफूलाई असर नगर्ने वातावरण नेपालमा तयार हुनुपर्छ मात्र उसको दृष्टिकोण त्यही हो। उसले चाहिँ यहाँ जाने मतलब के त भन्दाखेरि यहाँ को प्रधानमन्त्री हुन्छ को राष्ट्रपति हुन्छ उसले त्यत्रो चासो राख्दैन। उसको फ्री तिब्बत मुभमेन्टमा खेल्ने पश्चिमा शक्तिलाई इन्ट्री नहोस् मात्रै हो उसको दृष्टिकोण। र त्यसको लागि त्यो वातावरण तयार गर्यो भने तिमीहरूको लागि म सहयोग गर्न तयार छु भन्ने चिनको दृष्टिकोण हो। र आजसम्म मैले हेर्दा आउँदा के देख्छु भन्दा चिनले अहिलेसम्म गरेको खेल त्यही हो। तर इन्डियाले के त भन्दा मुलुकको सबै कुरा खेतालो पठाएर उद्योगको भट्टा बसाउनुदेखि लिएर यहाँको चाहिँ सम्पूर्ण इन्कम सोर्सलाई आफ्नो नियन्त्रणमा लिएको परिस्थिति छ अहिले। किन खेतालाले त्यही वातावरण तयार गरिदिए र जति पनि तपाईँको के त भन्दाखेरि यो मुलुकको अर्थतन्त्र उसको हातमा परिसकेको अवस्था छ। कृषि प्रधान देश भनेर के गर्ने, कृषक छैनन्, मल पाइँदैन, बिउ पाइँदैन, खेती हुँदैन। त्यसैले यो मूल त्यसो हुँदाखेरि के त भन्दाखेरि यो मुलुक मुलुक जस्तो भएन, न्यायालय न्याय जस्तो भएन, न्यायालय जस्तो भएन, अख्तियार अख्तियार जस्तो भएन, सांसदहरू नेता जस्ता भएनन्, यी सबै विदेशीका हलीगोठाला जस्ता मात्रै भए। यो परिस्थितिलाई मध्यनजर गरेर अब मैले नागरिकहरूको भावना अनुकूल म चाहिँ नागार्जुनमा बस्नु भनेर 5 बुँदे सहमति गरेर जसरी राखिएको थियो, अब म यो टुलु टुलु हेरेर बस्न सक्दिनँ भनेर राजा चाहिँ मलाई के नागरिक समक्ष पुग्न बाध्य हुनु परेको हो। र मुलुकले अब कोर्स चेन्ज गर्ने अवस्थामा छ। कोर्स चेन्ज नहुँदा मुलुक सिरिया हुन्छ।
त्यो कोर्स चेन्ज हुने स्थितिमा मुलुक पुगेर नै अहिले शक्ति राष्ट्रहरूको बाक्लिदो कुटनीति दौडधुप चलिरहेको हो नेपालमा।
यथार्थमा त्यही हो। किन भन्दाखेरि अब आफूले लगानी गरेको छ, आफ्ना खेतालाहरू तयार गरिरहेको छ, यी खेतालाहरूले भनेअनुसार काम गरेनन् भने चाहिँ मालिकले के गर्छ? तपाईँको के तपाईँ पनिसमेन्ट दिने, तिनीहरूलाई चाहिँ उनीहरूको दानापानी रोक्ने आदि इत्यादि गर्दैन। त्यो परिस्थितिमा अब पश्चिमाहरू अहिले पुगेको अवस्था हो। र इन्डियाको बाक्लो भ्रमण र अमेरिका बेलायतको बाक्लो भ्रमण पनि यही नै हो।
अमेरिकाको, इयुको, बेलायतको
किन भन्दा आज रसिया युक्रेन युद्ध, रसिया युक्रेन भन्नु मात्रै हो, रसिया पश्चिमा युद्ध हो, युक्रेन त नामै मात्रै हो, जेलेन्स्की भनेका त एउटा खेताला मात्रै हुन्। त्यो युद्धमा अब अहिले परास्त भइसकेको अवस्था पश्चिमी अहिले त के देखियो भन्दाखेरि पश्चिमी थिङ्क ट्याङ्करहरू छन् जुन असफल भइसके। उनीहरूले के सोचेका थिए भने रसियालाई हामी चाहिँ मतलब 2-3 महिनामै घुँडा टेकाइदिन्छौँ भन्ने जुन नेटो र चाहिँ पश्चिमा शक्तिले चाहिँ सोचेका थिए, उनीहरूको चाहिँ एनालाइसिस नै डिडलराइजेसन भएर चाहिँ मतलब उनीहरू आफै पतनको बाटोमा गएर आज चाहिँ मतलब के त भन्दा रसिया झन् उसको आर्थिक स्थिति बढेर गएको अवस्था छ। त्यसैले गर्दा के त भन्दाखेरि पश्चिमा जुन थिङ्क ट्याङ्करहरू छन्, ती थिङ्क ट्याङ्करहरूको जुन अहिलेको चाहिँ मतलब के त भने विगत वर्ष दिनदेखि यता उनीहरूको सोच र उनीहरूको एनालाइसिस फेल भइसकेको अवस्था छ। र आज गएर चाहिँ मतलब तिनैका खेतालाहरू यिनीहरू पनि फेल भइसकेको अवस्था हो। र यिनीहरूले सरक्कसँगले महाराजासँग चाहिँ मतलब बसेर मुलुकलाई यसरी निकास दिने भन्ने वातावरण तयार गरेनन् भने मुलुक सिरिया हुन्छ।
होइन, मुलुक दुर्घटनामा जाने खतरा त छ, यसलाई हामीले नकार्न सक्दैनौँ। पार्टीहरूबीच सम्बन्ध खलबलिएको यथार्थ पनि हामीले स्वीकार्नुपर्छ। यसैबीच छिमेकीहरूको नेपालमा प्रभाव हुनु त स्वाभाविक जस्तै देखिन्छ, किनकि 7 सालपछिका घटनाक्रम हेर्दाखेरि जहिले पनि नेपालमा भारतको विशेष प्रभाव देखिन्छ। तर हवाईका मित्रहरूको प्रभाव हुनुले कस्तो इङ्कित गर्छ?
अनि यसैले चाहिँ यो होइन उनीहरूले त यहाँ के त भन्दा दक्षिण एसियामा एसिया प्रशान्त क्षेत्र गिजोल्नु छ
अमेरिका, युरोपियन युनियन किन चासो राखिरहेछन् यति बेला? अहिले दक्षिण एसिया हेर्ने अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदमा दक्षिण एसिया हेर्ने वरिष्ठ निर्देशक रियर एडमिरल इलिन लाउबाजको भ्रमण हुँदैछ।
हो भनेपछि के त भने एसिया, दक्षिण एसियामा बढी उनीहरूले लगाम गरेर दक्षिण एसियालाई क्याप्चर गर्न सकियो भने, कन्ट्रोल गर्न सकियो भने, किनभने संसारमा जति पनि जनसङ्ख्याको बाहुल्यता छ त के त भने चिन र इन्डियामा छ अथवा दक्षिण एसियामै छ। त्यसैले गर्दा यहाँ चाहिँ प्रवेश गर्न पश्चिमा खोज्छ,
भनेपछि दक्षिण एसियाको ककपिटको रूपमा नेपाललाई हेर्छन् उनीहरू।
नेपाललाई हेर्छ। त्यसैले गर्दा आउँदा के देखिन्छ भने शेषमणिजी, अब यो मुलुकलाई मुलुक बनाउनको निमित्त र हाम्रा पुर्खाहरूले जसरी चाहिँ मलाई के त भन्दा हामीलाई चाहिँ यो मुलुकलाई जिम्मा दिए, त्यसरी नै हाम्रा दल सन्तानलाई जिम्मा दिनको निमित्त राजनीतिक दलले सुझबुझका साथ अब तपाईँको के त भन्दा महाराजासँग वार्तामा बस्नुपर्छ।
भनेपछि राजनीतिक दलहरू समयमा सच्चिनन् भने मुलुक जुनसुकै दुर्घटनामा पनि जान सक्छ।
अफगानिस्तान सिरिया हुन्छ, यसमा कुनै विमति छैन। किन भन्दाखेरि त्यसैका लागि आएका हुन् लबिङको आफ्ना खेतालाहरूलाई अब यो गर भनेर इसारा दिन उनीहरू आइरहेछन्।
भनेपछि विदेशीहरू त्यहीका लागि आउँदैछन्, उनीहरू आफ्नो लबिङ गराउँदैछन् नि त नेपालमा।
अब राजाले यहाँ चाहिँ आफ्नो कदम अगाडि बढाइसकेको अवस्था छ। यो पेरिफेरीमा तपाईँको राजनीतिक दलहरूले मुलुकलाई बचाउन र भावी पुस्ताहरूलाई अथवा नेपाली जनतालाई बचाउनको निमित्त सुझबुझ गरेनन् भने देश सिरिया हुन्छ, अफगानिस्तान हुन्छ,
त्योबाट हामी उम्किन सक्दैनौँ। फेरि
सक्दैनौँ। हामी त्यो मोडमा पुगेका छौँ। र यो हामी वास्तवमा यो युद्धको एउटा चाहिँ मैदान हुन्छ।
दीर्घकालीन असर पार्ने भयो नि त त्यो मोडमा, त्यो अवस्थामा देश गयो भने त
किन विश्व महाशक्तिको चाहिँ मतलब केन्द्रीकृत विश्व महाशक्ति हुनु भनेको त्यो यो देशले थाम्न सक्दैन। कस्ता कस्ता राष्ट्रले थाम्न सकेनन् भने हाम्रो सानो मुलुक हामीसँग केही नै छैन।
होइन। भनेपछि उनीहरूको नेपाल विरुद्धको दुश्मनी हो विदेशी शक्तिहरूको, अथवा के हो उनीहरूको चासो के हो?
होइन, नेपाल विरुद्धको होइन, नेपाली यहाँका चाहिँ दलका नेताहरू खेतालागिरी गरेको परिणाम हो यो। उनीहरूले खेतालो नगरिदिएको भए यो हालत हुने थिएन।
उनीहरू चाहिँ मालिकको अन्धभक्त भएर लागेको हुँदा, पश्चिमा शक्तिको चाहिँ अन्धभक्त भएर लागेको हुँदा इन्डो वेस्टको चाहिँ डिजाइनमा परेर तपाईँको क्वाडमा समाहित भएको इन्डियासँग तपाईँको बढी सानिध्यता भएर गएको हुँदाखेरि परिस्थिति पैदा भयो। राष्ट्रको चाहिँ के त भन्दाखेरि भू अखण्डतालाई तपाईँको भू अखण्डताको रक्षा र वैदेशिक कूटनीतिमा यिनीहरू असफल भएका नेता हुन्। यी नेता होइनन्, यी चाहिँ मलाई फँडिया हुन्। यी फँडिया के त भन्दाखेरि खेतमा गएर चाहिँ चामल धान देऊ न मलाई चाहिँ भनेर फँडियाहरू जान्छन् नि, हो त्यस्ता फँडिया हुन्। यिनीहरूमा नेतृत्व गर्ने शक्ति क्षमता रहेनछ भन्ने कुरा अहिले आएर दृष्टान्त भयो। किन भन्दा यहाँ सबै चौपट भयो, यहाँ कुशासन भयो, भ्रष्टाचार भयो, तपाईँको युवा युवती पलायन भए, शिक्षा स्वास्थ्य व्यापार भयो, यो मुलुक चाहिँ मतलब मुलुक जस्तो भएन। त्यसैले गर्दा के भनेपछि अबको निकास भनेको यो राष्ट्रबिचको शक्तिहरू जसलाई दरकिनार गरेर चाहिँ मतलब बाइपास गरिएको थियो, त्यो शक्ति अब रोडमा निस्किसकेपछि यो शक्तिलाई पनि लिएर अगाडि जानुपर्छ भन्ने राजनीतिक दलले सुझबुझ गरेनन् भने देश सिरिया अफगानिस्तान हुन्छ र यही मुलुकबाट चाहिँ विश्व युद्धकै युद्ध हुँदैन भन्न सकिँदैन। किनभने दुईटा उदाउँदो शक्ति विश्वमा उदाउँदो शक्ति चीन र त्योभन्दा कम उदाउँदो शक्ति इन्डियाको बिचमा रहेको सानो देश नेपाल, हामीसँग केही छैन। यिनीहरूलाई शक्ति सन्तुलन गर्न नसकेको अहिलेको परिस्थितिमा मुलुकलाई चाहिँ मतलब के त भने यहाँ राष्ट्रबिचका शक्तिहरू एकता हुन जरुरी छ। राष्ट्रको लागि चाहिँ मतलब सबै कुराहरू त्याग गर्न यिनीहरूले जरुरी छ। यो आवश्यक अहिले नेपाली नागरिकहरूले देखेका छन् र राजनीतिक दलले म काङ्ग्रेस हुँ भनेर चाहिँ मैले यस्तो अवस्थामा काङ्ग्रेस पल्ट्याएर हुनेवाला छैन, म एमाले हुँ भनेर एमाले पोक्याएर हुनेवाला छैन। सिद्धान्त चाहिँ यिनीहरूले त्यागिसके भने अब के त भने स्वार्थमा मात्र रुमालिएर अर्थ छैन। स्वार्थ राष्ट्रलाई र नेपाली नागरिकलाई जनजीविकालाई राख्न सक्नुपर्छ। यो परिपाटीमा राजनीतिक दल र दलले राजासँग सामञ्जस्य गर्न सक्नुपर्छ, किनभने राजा नागरिक समक्ष पुगिसकेको अहिलेको अवस्था हो र वक्तव्य दिइसकेको अवस्था हो। यो निकास दिन सके भने मुलुकले निकास पाउला, अन्यथा मुलुक त अफगानिस्तान सिरिया भइसक्यो।
भनेपछि कोर्स करेक्सनमा जान जरुरी छ।
जरुरी छ।
त्यो सम्भव भएन भने तपाईँले भने चाहिँ मुलुक अस्थिरतातर्फ उन्मुख हुन्छ, रहँदैन, सार्वभौम सत्ता नै खलबलिन्छ।
अस्थिर होइन, मुलुकै रहँदैन, सार्वभौम सत्ता नै तहस नहस हुन्छ, कोल्याप्स हुने अवस्थामा जान्छ।
अब आज प्रजातन्त्र दिवस, 73औं प्रजातन्त्र दिवस नेपालीहरूले मनाइरहेका छन्। नेपालमा प्रजातन्त्र 2007 सालमा आयो भनियो, 46 सालपछि पुनर्स्थापना भयो भनियो। वास्तविक प्रजातन्त्र जनताले अनुभूति गर्न पाए, तपाईँलाई के लाग्छ?
प्रजातन्त्रै आएको छैन यहाँ। प्रजातन्त्र भनेको के त भन्दा जनताद्वारा, प्रजातन्त्र भनेको पश्चिमी भाषा हो, जनताद्वारा जनतालाई जनताको निमित्त गरिने शासन प्रणालीलाई प्रजातन्त्र भनिन्छ। तर के त भन्दाखेरि यहाँ तपाईँको नेतातन्त्र, नेताद्वारा नेतालाई नै तपाईँको नियन्त्रण गर्ने मात्रै डेमोक्रेसी आयो क्या। यो यसलाई डेमोक्रेसी भनिँदैन, जनताको आवाज सुनिँदैन। अब यहाँ तपाईँले मिडियामा यसरी हामी खोकिरहेका छौँ, हामी कति 5-6 वर्षदेखि खोकिरहेका छौँ, भनिरहेका छौँ, सूचना दिइरहेका छौँ, यो नागरिक मरे भनिरहेका छौँ, सुनवाई कोही हुँदैन, सुनवाई हुने ठाउँ छैन। मालिकले जे भन्यो त्यही मात्रै चल्छ, यहाँ जनताको कुरा हुँदैन। त्यसैले जनता दास भएर रैती भएर बाँच्नुपर्ने परिस्थितिको वातावरण तयार गरेर यिनीहरूले प्रजातन्त्र खोके मात्रै, प्रजातन्त्र मुलुकमा आएको छैन। यो के त भन्दा केही निश्चित टाठाबाठा र केही निश्चित चाहिँ भरौटेहरूलाई मात्रै आएको प्रजातन्त्र हो। यहाँ तपाईँको
प्रजातन्त्र र लोकतन्त्रमा के फरक छ?
होइन, त्यसको शाब्दिक अर्थ के हो भन्नुहुन्छ भने लोकतन्त्र भन्नु, प्रजातन्त्र भन्नु, उही भात खानु, घिच्नु, चिरिनु, हसुर्नु चाहिँ एउटा भातलाई कति परिभाषा गरिन्छ। खाना खानुहोस् भन्दा सभ्य हुन्छ, खाना लिनुहोस् भन्ने अरू सभ्य हुन्छ, चिरिन, हसुर्न, भुँडी पड्कान, लाद्रो भर्न भन्यो भने त्यसलाई अपशब्द भनिन्छ। अब किन प्रजातन्त्रको पर्यायवाची शब्दहरू नि छ, लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि यी यिनीहरूका के त भने आफ्ना आफ्ना शब्दको अर्थ
होइन, लोकतन्त्रमा जनताले शासन गर्ने हो, प्रजातन्त्रमा राजाबाट जनता शासित हुने हो, त्यही होइन?
होइन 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 होइन। प्रजातन्त्र भने प्रजातन्त्रै, प्रजाबाटै तन्त्र चल्ने हो। लोकतन्त्र भने आम होइन होइन, त्यो होइन।
राजासँग जोडिएको हो नि त प्रजातन्त्र भन्ने शब्द त।
प्रजातन्त्र के तपाईँको के त भन्दाखेरि अमेरिकामा प्रजातन्त्र छ, त्यो राजा छ त त्यहाँ, राजासँग जोडिएको छ त, त्यो होइन। के हो भने इन्डियामा प्रजातन्त्र छ, राजासँग जोडिएको छ त। त्यसो हुँदाखेरि के हो भन्दा प्रजातन्त्र लोकतन्त्र भनेको के हो भने जनताद्वारा शासित, by the people, for the people, of the people. त्यसैलाई डेमोक्रेसी भनिन्छ, त्यसैलाई प्रजातन्त्र भनिन्छ, त्यसैलाई लोकतन्त्र भनिन्छ।
किन शब्दका ती चाहिँ मतलब पर्यायवाची शब्दहरू हुन्। सबै पर्यायवाची शब्द मान्छेलाई चाहिँ मतलब के त भन्दाखेरि टर्चर गर्नको लागि, मान्छेलाई कन्भिन्स गर्नको लागि प्रयोग भएका मात्रै हुन्।
ठिक छ सूर्य नेपालजी, समसामयिक विषयमा केन्द्रित भइरहनु, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ आजको यो विशेष दिनमा?
आज 73औं जन्मोत्सवको क्या 73औं प्रजातन्त्र दिवस हो र यो प्रजातन्त्र एउटा जहानिया शासनबाट मुक्त गर्नको लागि गरिएको एउटा तपाईँको के त भन्दा शहीदहरू, चार शहीदले दिएको सपना साकार भएको दिन भएको हुँदा म के भन्न चाहन्छु भने नेपालका राजनीतिक दलहरूले अहिलेसम्म तपाईँहरूले नागरिकमा दिग्भ्रमित बनाएर जुन खालको परिपाटी तयार गरेर शासन सत्ता गर्नुभयो, तपाईँहरूले जनताको चुलोमा तपाईँहरू पुग्न सक्नु भएन, व्यवसायको चाहिँ व्यवसायमा पुग्न सक्नु भएन र युवा युवतीको चाहिँ पेटमा अथवा उनीहरूको विचारमा पुग्न सक्नु भएन। तपाईँहरूले पुग्ने बाटो तयार गर्न यो प्रजातन्त्र दिवसले तपाईँहरूलाई सद्बुद्धि दियोस् र मुलुक राष्ट्रिय भूगोल अखण्डतालाई बचाउनको निमित्त आज निस्किएको विषम परिस्थिति सामञ्जस्य गरेर यसलाई निकाल्ने अठोट गर्नुहोस्, यसैमा कल्याण छ। यो मालिकहरू र विदेशी दात्री राष्ट्रहरूको चाहिँ पछि लागेर अब यो मुलुकले निकास पाउँदैन र त्यो किनाराबाट तपाईँहरू मुक्ति हुनुहोस्। त्यो मुक्ति तपाईँहरू हुनु नै नेपाली जनता मुक्ति हुनेछन् भन्ने म यहाँहरूलाई सन्देश दिँदै तपाईँको लोकप्रिय मिडिया मार्फत म यो सन्देश दिन्छु।
नमस्कार।
धन्यवाद।